जाति बाँचे संस्कृति बाँच्छ भन्ने एउटा भनाइ छ, तर संस्कृतिलाई पनि बचाउन प्रथा र परम्परा मौलिकताको संरक्षण र सम्वर्धन हुनुपर्छ, तब नै संस्कृतिले जातिको पहिचानलाई बचाउन मद्दत पुर्याउनेछ। आज जसरी हाम्रा भाषा र वेशभूषामाथि पश्चिमी सभ्यताको विस्तारीकरण हुँदै गइरहेछ, उसरी नै हाम्रा संस्कार र संस्कृतिमाथि पनि आधुनिकताको अचाहिँदो विकृतिले पाउ पसारिसकेको छ। भलै हाम्रा चाडबाड र विशेष पर्वहरूले यस प्रकारको विकृतिहरूलाई रोक्न, पन्साउन भरमग्दुर प्रयत्न गरिरहेको भए पनि आउँदै गरेको युवा पिँढीहरूलाई भने जस्तो संस्कार र संस्कृति हस्तान्तरण हुन नसकिरहेको अवस्था छ। यही संस्कृति सङ्कटलाई ध्यानमा राखेर यसपटक कालेबुङमा नयाँ केही हुन लागिरहेको छ। गोर्खा गौरव संस्थान कालेबुङको तत्परतामा आउँदो नव वर्ष पहिलो वैशाखको दिन कालेबुङको मेला ग्राउन्डमा 1008वटा मादल एकैसाथ घन्किनेछ। मादल हाम्रो अति नै प्रिय वाद्यवादनहरूमा एउटा हो। मादलको लय र तालसँग जातीयताको अटुट नाता र सम्बन्ध गाँसिएको छ। मादलको धिनताङमा हाम्रो मौलिकता, मधुर मिठासपूर्ण जीवनको लय र सुर बगेको आभास हुँदछ। हाम्रो जातीय जनजीवनमा मौलिकता बाँचिरहोस्, संस्कृतिको संरक्षण र सम्वर्धन होस्, आउँदै गरेका युवा पिँढीले आफ्नो मौलिक यन्त्रलाई नजिकसँग बुझ्न सकोस् भन्ने हेतुले गोर्खा गौरव संस्थान कालेबुङले यस विशेष अवसरमा यसरी 1008वटा मादल एकैसाथ घन्काउने सोच बनाएका हुन्। मादलको प्रसङ्ग उठेपछि अब यो वाद्य यन्त्रको इतिहास कति पुरानो छ र मादलको ताल हाम्रो जीवनसँग कसरी जोडिन पुग्यो त भन्ने बारे पनि अलिकति कुरा गरौँ। भनिन्छ आदिकालमा जब मान्छेको प्रवृत्ति जङ्गली थियो उही समयदेखि मादलको वादन सुरु भएको हो भनेर। आदिम युगमा जानवरको मासु खाने र त्यसको छाला काटेर ओढ्ने अनि त्यही छाला मोडेर बजाउने बनाउने परम्परा चलेको जनविश्वास रहिआएको छ। आदिम कालदेखि प्रचलनमा आएको वादन भएकोले मादललाई लोक सङ्गीतको राजा मानिएको पनि पुस्तकहरूमा उल्लेख गरिएको पाइन्छ। इतिहासलाई पल्टाएर हेर्यौँ भने मादल मगर जातिको पहिचानसँग जोडिएको वादन यन्त्र भनेर पनि थाहा लाग्दछ। शब्दमूलमा संस्कृतमा मादेलाई र प्राकृत भाषामा मादला भनिएकोले यसैको अपभ्रंश स्वरूप पछिबाट मादल भएको भनी विद्वान स्वर्गीय लीलबहादुर छेत्रीको भनाइरहेको पाउँछौँ। मादलको धेरै तालहरू रहे पनि विशेष गरेर चारवटा सङ्गिनी, झ्याउरे, समला र मारुनी बढी प्रयोगमा हुने गरेको जानकारहरू बताउँछन्। जे होस्, मादल हाम्रो सङ्गीत सभ्यतासँग गाँसिएको वादन भए पनि विभिन्न प्रकारका गाजा बाजाहरू प्रचलनमा आएपछि यो वादन लोप हुँदै गइरहेको र विद्युतीय वादनहरूको बढी प्रयोगपछि विशेष गरेर युवा जमातमा मादलको आकर्षण हराउँदै गइरहेको अथवा घट्दै गइरहेको हामी सबै समक्ष प्रत्यक्ष छ। हामी धेरैलाई थाहा भएको कुरा हो, त्यो समय जब तिहार आउन भन्दा महिना दिन अघिबाटै गाउँमा मादल घन्किने गर्दथ्यो। बिहा पटुल होस् वा चाडपर्व, हर्षोल्लास मादलको तालदेखि नै सुरु हुने गर्दथ्यो। तर जमाना आधुनिकतातर्फ ढल्किएपछि गाउँघरमा मादल बज्न छोडेको छ। मादलको तालमा अन्य विद्युतीय साजबाजहरूले ठाउँ लिइसकेको छ। समयको साथ अघि बढ्दै नवीन कुराहरू आफूमा समावेश गर्दै जानु नराम्रो कुरा होइन, तर आफूसँग भएका आफ्ना मौलिक थोक वस्तुहरूको पनि संरक्षण गरिराखे मात्र जातीय पहिचानका सामग्रीहरू सुरक्षित रहने हो।
आफ्नो मौलिक परम्पराहरूलाई बिर्सनु हुँदैन भन्ने उद्देश्यको साथमा एक खुड्किला पाहिला चालेका छन् गोर्खा गौरव संस्थान कालेबुङले। संस्थानको यो प्रयासमा सम्भव भए उपस्थिति दिएर हामी सबैले सहयोग गरौँ, नभए तापनि शुभकामना र शुभेच्छा टक्राएर उनीहरूको यो हौसलालाई, यो सराहनीय पहललाई प्रोत्साहन प्रदान गरौँ।